पल शाहलाई फसाएका दुर्गेश थापाको बारेमा आज यस्तो खुलासा भएको छ। दुर्गेश थापाको वास्तविक छवि बाहिर आएको छ। हेन्सी अर्थात् रिदाम छेत्रीलाई कुटपिट गरी सुनको चेन चोरी गरेको भन्दै दुर्गेश थापा, रोशन सिंह अनि ओबी रायमाझीमाथि महानगरीय प्रहरी कार्यालय महाराजगञ्जमा उजुरी परेको थियो। आज उनीहरूलाई प्रहरीले हिरासतमा राखेर आवश्यक अनुसन्धान गरिरहेको छ। हेन्सी बोरो भन्छन्, अब मेरो ज्यान खतरामा छ, म जुनसुकै बेला मारिन सक्छु, मलाई बचाउनुहोस्, मलाई सुरक्षा गर्नुहोस् भनेर मिडियामा रुँदै आएका छन्। केही समय अगाडि पल शाहको पक्षमा बोल्दै धेरै मिडियामा दुर्गेश थापाको विरुद्ध बोल्दै आएका थिए हेन्सी। हिजो अचानक कुटिएपछि सबैको शङ्का पल शाहको पक्षमा बोलो भन्ने अङ्कल गरिएको छ। दर्शकवृन्द, दुर्गेश थापाले आफ्नो वास्तविक अनुहार देखाएका छन्। हिजो सामाजिक सञ्जालमा पोस्ट गर्दै मेरो सार्वजनिक जीवनमा जसले औँला उठाउँछ भने त्यसलाई म छोड्दिन भनेका छन्। दर्शकवृन्द, पल शाह त जेलमुक्त भए तर अहिलेसम्म भेटेका छैनन् दुर्गेशले, किनकि आफैले फसाएको भन्ने बुझ्न सकिन्छ। पालो सबैको आउँछ, अब पालो दुर्गेशको हो जेल जाने। यस्तो कलाकार देशमा रहनु भनेको सामाजिक विकृति विसङ्गति फैलिनु हो। हामीले यस्तो मान्छेलाई कसरी कलाकार भन्नु जो रक्सीको तालमा नेपाली जनतालाई कुट्ने दादागिरी देखाउँछ। दर्शकवृन्द, तपाईँको भनाइ के छ तलको कमेन्ट बक्समा आफ्नो भनाइ राख्नुहोला।